आज अगस्त 25 सोमबार। सो हामी चाहिँ यहाँनिर भैरवकुण्डमै छौँ र यहाँबाट हामी आज चाहिँ अरुणाचलतिर जाने भनेको छौँ। अरुणाचल र भुटानतर्फ। Let's see के के हुन्छ। मसँग डकुमेन्ट त छैन होइन, डकुमेन्ट छैन, मैले ल्याएको छुइनँ। यहाँ चाहिँ के उयो हो क्या, ट्युसन हो? हो। ए अनि त्यो उयो हिमाली एजुकेसन फाउन्डेसन देख्दा चाहिँ म त नेपालको जस्तो छ नाम। अर्जुन धारा हामी गएको हो नि होइन सोल्टी? त्यही उयो के अरे तपस्वी धाम जाँदाखेरि देखिन्छ है, त्यही त धापा, त्यही त ए ल बुनुले चाहिँ पानी ल्याइदिएछ।
त्यही।
कतिमा पढ्छौ त बुनु? 8। ए स्कुल प्राइभेट कि गभर्मेन्टमा? ए गभर्मेन्टमा चाहिँ यता चाहिँ साडी लाउँदो रहेछ नि होइन, यतैको लोकल साडी होइन?
होइन, त्यो स्कुलको ड्रेस हो, त्यो स्कुलको ड्रेस।
होइन? ए नेप्ला,
मेखला, मेखला, मेखला।
नेप्ला, ए मेखला, ए
प्राइभेटमा त अब त्यो पनि स्कुलकै हो। त्यो चाहिँ हाई स्कुलबाट उता क्लास 8बाट उता चाहिँ लाउनु पर्छ।
इन्डियाको नर्थ इस्टलाई सेभेन सिस्टर।
भन्छ।
ए ल हाम्रो भिनाजुले पनि गाडी झिकिसक्नु भएको छ।
त्यो सुन्नु नि, त्योतिर फुलबारी भयो त त्यो हात्तीसँग छैन भने हनुमान जाउँ न त्यहाँ। फोन गरिरहेको छु, मेरो पनि उठाउँदै उठाएन।
ए ल हामी चाहिँ कहाँ जान्छौँ मलाई थाहा छैन होइन, भिडियो हेर्दै जाँदा थाहा हुन्छ अब कता पुगिन्छ, भिडियोमा थाहा हुन्छ है त।
उठाइहेर न, गरिहेर न।
अब हामी कतातिर पुग्छौँ त भिनाजु, कहाँसम्म?
अहिले हामी भैरवकुण्ड, त्यहाँदेखि भुटान गेट, त्यहाँदेखि अरुणाचलको अलिक छेउछाउ, अरुणाचलभित्र पनि पस्ने हो।
भुटान गेट पुग्छौँ होइन? हजुर हजुर, ओके छ त। ल भुटान गेट जाने बेला चाहिँ हिजो मलाई कमेन्टहरू आइरहेको थियो, भुटान छिर्नलाई चाहिँ के कस्तो लाग्छ होइन, डकुमेन्टहरू के के लाग्छ नेपाली सिटिजन भएकोलाई, कहाँसम्म छिर्न पाउँछ छिर्नै पाउँदैन, त्यो जानकारी चाहिँ यो मेरो भिडियोमा पाउनुहुन्छ है त, हेर्दै गर्नु होला। ल यो चाहिँ गभर्मेन्ट स्कुल। ए यहाँको झन् त मान्छे पढ्छ नि त यहाँ।
पढ्नु त पढ्छ नि, अहिले छुट्टी भएको छ।
छुट्टी भएको छ, धेरै कम्ती छन्, सब प्राइभेटमा होला है त्यो जति त।
अहिले अब प्राइभेट नै धेरै
यो चाहिँ खोला कुन खोला हो नि यहाँको? भुटानबाट आएको खोला यो?
भुटानबाट आएको खोला हो यो, दैफाम खोला।
ए कुन?
दैफाम,
दैफाम खोला। ए दैफाम,
यो भुटानको नाम पनि दैफाम भुटान हो।
हजुर। ए दैफाम यो बोर्ड।
भुटान थुप्रो छ नि त, सामजङखर, गेलेफू, फुन्सिलिङ, थिम्पू, यो चाहिँ दैफाम भुटान।
हजुर हजुर हजुर। ए दैफाम भुटान। यहाँबाट पनि पुग्छ त उता
ओहो, हामी त पिकनिक स्पोटमा पो जाने भनेको थियौँ त नि।
ए हजुर,
ल यहाँबाट कुरा गर्दा गर्दै पार भयो, बेसी टाढो होइन।
घुर्नु पर्यो। कुराले कुरा गर्दा गर्दै त्यस्तै हुन्छ नि कहिलेकाहीँ।
यता पस्ने कुरा गर्दा गर्दा पार भयो।
फुलबारी हेरेर त।
फुलबारीको
ए
ए
बडारी मेरो भेनाजु यसलाई माग्न आएको थिएँ।
भुल्यो। ए यताबाट, हजुर यहाँबाट पिकनिक स्पोट जाने बाटो ठ्याक्कै खोला छेउमै पर्यो है, यो खोलामै रहेछ।
ल यहाँबाट पिकनिक स्पोट स्टार्ट हुन्छ। एकदम खोला
देखेको थियो अस्ति हामी आउँदाखेरि यता उता बोर्डरतिर जाँदा।
प्रायः आसाम टाइपको मात्रै क्या, टिनावाला,
ए टिनावाला राम्रो हो नि त्यो त। अब बेस्ता हो।
अनि कम पैसामा अलिकति हुने खालको हो त्यो।
हजुर
अब छतवाला भनेपछि अलिक महँगो पर्छ, अनि अब टिनावालाले चाहिँ छतको अब त्यति जाँदैन, छतको पैसा जाँदैन।
हजुर, त्यति जाँदैन, बच्यो नि त पैसा। के यहाँ पैसा लिने हो कि क्या यहाँ?
यहाँ म कुरा गरिहेर्छु, चिनाजाना छ, म नामेर गएर कुरा गर्नु।
ए हजुर, यहाँ चाहिँ भैरव कुण्ड आयो हामी है त, पिकनिक स्पोट। ओके हजुर, अरुणाचलको पानी।
यहाँबाट चाहिँ अरुणाचलको हो यो,
ए दुईपट्टि के हो?
दुईपट्टिकै हो।
ए यो यही एरिया चाहिँ पिकनिक स्पोट यताको भैरव कुण्ड।
अहिले हामी यताबाट निस्किने, पिकनिक खान त आइराखेको छ अघि पनि कता कता।
हजुर हजुर हजुर। जनवरीतिर चाहिँ यो यस्तो यस्तो स्टलहरू चाहिँ टन्ने हुन्छ?
ए खुट्टा राख्नु ठाउँ पाउँदैन।
के हुँदैन।
पाउँदैन है। 12 बजे होला कि
12-14 भयो।
12-14 भएछ।
भुटानको चाहिँ फेरि आधा घन्टा फर्स्ट हुन्छ।
भुटानको चाहिँ आधा घन्टा फर्स्ट भयो। ए यो डाँडाहरू सबै अरुणाचलै पऱ्यो नि होइन भिनाजु? ए के छ त यता विशेषता, केही भन्नुपर्ने केही
विशेषता यो नदीको बहुत मान्यता छ।
मान्यता छ हो?
यहाँ पूजा जहिले पनि यहाँ जे पूजा हुँदाखेरि पनि यहाँको पानी सुरुवातमा आएर उसमा लिएर जान्छ।
हजुर लग्नुहुन्छ पुराणहरू सप्ताहहरू लाउने क्रममा।
त्यो पुराण हजुर, यहाँ भुटानभित्र पनि भैरवकुण्ड नामको मन्दिर छ।
ए भैरवकुण्ड मैले सुनेको थिएँ कि राजाले बनाउनु भएको रे।
हो, फेरि यो अक्टोबर, यो सेप्टेम्बर नभए अक्टोबरमा फेरि राजा आउनुहुन्छ।
ए हजुर, ए इयरली आउनुहुन्छ वर्षै पछि? ए
उद्घाटनको लागि नयाँ मन्दिरको उद्घाटनको लागि
फेरि नयाँ ठुलो मन्दिर बनिँदैछ।
फेरि बनिँदैछ, उद्घाटनको लागि आउँदै हुनुहुन्छ राजा अक्टोबरमा। ए आउनु सोल्टी यता हेर्थ्यौँ न पानी कति रहेछ बाप। यहाँ चाहिँ मिसेछ नि त दुइटै पानी है, दुईपट्टिकै पानी बल्ल देखियो कि अरुणाचल र भुटानको पानी मिसेको छ।
त्यो चाहिँ दुईपट्टिको।
उता अरुणाचलको पर्यो होइन, देखाउँछु कि म ल।
हजुर, यतापट्टि
यो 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 यताको पानी भुटानको, उताको पानी अरुणाचलको। उहाँ छुटेको छैन यहाँबाट होइन, यो त आएको अरुणाचलकै रहेछ। अहिले बढेछ क्या हो पानी?
हजुर, यो दुईपट्टिकै
ए उहाँ मिक्स भएर आएको, अगाडिपट्टि देखेको छ नि। यता भुटानको, यता अरुणाचलको पानी मिक्स भएर आएको छ। यो डाँडो चाहिँ अरुणाचलको हो। अरू केही भन्नुपर्ने छ त सोल्टी?
त्यस्तो खासै केही छैन।
हामी
पहिले अमृतसर काट्न माथि माथि हिँडिरहेको थियो डाँडामा।
यता जानुहुन्थ्यो?
हजुर,
ए अनि अहिले आजभोलि छैन त्यस्तो?
आजभोलि अब त्यति छैन, अब किन्न पाइन्छ
छैन, त्यही त। ए चिया उयो रहेछ नि यहाँ, बस्ती थियो क्या पहिला, केरा रहेछ नि त्यहाँ माथि त।
यहाँ।
हो उयो जङ्गली केरा हो कि?
हजुर, यो जङ्गली केरा हो।
अँ
यहाँ माथि एक ठाउँमा पहिले फायरिङ हुन्थ्यो, टेस्ट उयो ट्रेनिङको, एसएसबीहरूको ट्रेनिङ फायरिङ हुन्थ्यो यहाँ माथि।
अँ अँ ए यहाँ माथि
अलिकति माथि हो, तर
अलि।
यहाँनिर त्यो अब जाँदाखेरि देखिन्छ।
अँ
यहाँको विशेष भनेको यो कुनै पिकनिक स्पटको लागि ठाउँ हो।
अँ ओके छ त। अब यहाँबाट हामी निस्किन्छौँ। पिकनिक स्पोटको लागि चाहिँ प्याकम प्याक प्याकम प्याक हुने रहेछ यो ठाउँ चाहिँ होइन, देख्न सकिन्छ। अँ यो चाहिँ के को रुख हो?
डिसेम्बरदेखिबाट।
यो सबै देखेको रुखहरू चाहिँ थाहा छ नाम?
यो चाहिँ के हो नामै थाहा छैन मलाई पनि,
यो
नाम चाहिँ थाहा छैन।
अँ बुबालाई थाहा होला के तनै रोपेको रहेछ त। अँ यो के को रुख हो त बुबा यो? ए खयरको रुख। यति पनि हात्तीले खान्छ, यति पनि थाहा भएन। तेरिका नसकिने भयो। अँ अँ अनि यहाँनिर चाहिँ के पाउने हो यस्तो फेमस? शिखर, शिखर भन्ने चाहिँ यताको फेमस। उता नेपालमा भोला सिग्नेचर भने जस्तै यता फेमस रहेछ।
भोला यो अब यो फेमस।
यस्तो देखाउनु त हुँदैन तर खाने रहेछन् भनेर चाहिँ यसो भनिदिएको
सही कुरा हो, सही कुरा हो।
हो नि।
खाने कुरा चाहिँ रहेछ भनेर देखाएको।
अँ खानु हुँदैन। उतापट्टि के गर्न थाल्नु भएको छ? माछा उयो गर्न लाग्नु भएको हो कि के गर्न लाग्नु भएको? उतापट्टि हो माछालाई जाल थाप्न लाग्नु भएको होला। यस्तै छ होइन, सबैको आफ्नो अब। ए तिनवटाको बोर्डरमा भुटान, अरुणाचल, आसाम।
उता भुटान पऱ्यो, उता अरुणाचल, यो आसाम,
हामीले अहिले टेकिरहेको आसाम।
अर्कै कन्ट्री पऱ्यो, यता अर्कै स्टेट पऱ्यो,
अँ
यता आसाम स्टेट।
यता हाम्रो स्टेट पऱ्यो।
स्टेट स्टेट उता अर्कै कन्ट्री। यदि कोही आउनुहुन्छ भने जनवरीमा आउनु यहाँनिर।
डिसेम्बरदेखि
अँ डिसेम्बरदेखि फेब्रुअरीसम्म नन स्टप डिजे चल्छ होइन त्यो टाइममा?
फेब्रुअरीसम्म एकदम यहाँ लगभग
एकदम कान खान्छ हाम्रो घरमा।
हो।
400-500वटा डिजे बक्सहरू हुन्छ।
बजेको बजे बजेको बजे बजे नआए पनि हुन्थ्यो, यहाँ चाहिँ किन आउँछ भनेर हामीलाई चाहिँ त्यस्तो लाग्छ।
यहाँ चाहिँ दुईजना छ, डिजे चाहिँ पाँचवटा हुन्छ।
डिजे चाहिँ ए हुन्छ नि, एक ट्र्याक हुन्छ डिजे चाहिँ। नआए पनि हुन्थ्यो, यहाँ के भेट्छ हो, यहाँ के भेट्छ आउँछौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
मजा।
उनीहरू चाहिँ पुरा रमाइलो।
टेन्ट हालेर बस्छन् होइन यहाँ।
त्यो टाइममा चाहिँ यता के भन्छ अरुणाचलतिर त सस्तो पाउँछ अरे त उयो पानीहरू खाने।
पानी, धाराको पानी, यो झन् पहाडको पानी हो नि त।
भुटानको भन्दा सस्तो पाउँछ अरे अरुणाचलमा चाहिँ।
लगभग लगभग एउटै हो।
एउटै हो। ए अनि भुटानको पैसा र यता इन्डियाको पैसा चाहिँ सेम रहेछ है, एउटै रहेछ।
माने करेन्सी नै चलाउने त्यो एउटै हो।
चलाउने एउटै हो, करेन्सी त बेग्लै भयो,
भ्यालु चाहिँ एउटै हो।
एउटै भ्यालु छ रहेछ। अनि त्यहाँ मन्दिर बनेर छ नि, कुन त्यो जापानिज टाइपको मन्दिर देखेँ, के हो त भिनाजु त्यहाँ?
ए जय गुरु।
ए अँ, त्यहाँनिरको मेचे भनेको बोडोको मन्दिर।
ए यो मेचेको मन्दिर हो, बोडो मेचे भन्दैनन्, त्यो उनीहरूको मन्दिर बाथौ।
हजुर हजुर, अँ त्यहाँनिर बाथो मन्दिर देखिन्छ होला है त, म देखाउँछु।
हजुर देखिन्छ, अहिले देखिन्छ,
अँ अँ, त्यो त मैले चाहिँ यो लाइक फिलिपिन्स भियतनामतिर हुने मन्दिर।
यहाँ हेर्नु न, होमस्टे कति दामी दामी छ नि त यहाँ बस्ने।
यो त लास्टै ठुलो बनाएको छ त, ल माथि पनि बस्ने बनाएको छ क्या, लास्ट ठुलो छ त यो त।
होइन, तल मात्रै हो, तर
ए अँ, डिजाइनको
अलिक डिजाइनको बनाएको,
फरेन डिजाइनको बनाएको रहेछ क्या।
फरेन डिजाइनको, तर कत्रो।
हावाले नहिने क्या, हावाले तिनीहरू नबिगार्ने त्यसमा चाहिँ।
अँ ए
अब यहाँबाट पहिला अरुणाचल निस्क्यौँ होइन, अनि उता जाँदाखेरि चाहिँ गरौँ।
अँ हुन्छ,
भरे बेलुका यहाँ हेर्नु पर्यो फोटो खिच्ने।
अँ टन्नै हुँदो रहेछ नि यहाँ यो पुलमा।
यो हामी
यो चाहिँ अरुणाचल र आसाम छुने बोर्डरको पुल, मजबुत बनाएर रहेछ मजाले। ड्याम भइहाल्यो त्यहाँनिर। अस्ति हामी सासमा आएको थियौँ, हेरेको थियौँ यहाँको।
यो पुल त हामी आइकन बनायो।
कुन पुल? यो नयाँ पुल?
यो नयाँ हो, उयो चाहिँ पुरानो हो।
ए पुरानो, धेरै पुरानो होला त्यो त।
81 82तिर
ए 81 82मा बनाएको पुल यो।
त्यस्तै। यता आउनु न।
ए पार्टी।
यो यहाँ जग्गै नै यही हो।
घुम्नको लागि होइन क्या चल्ने यहाँ पिउनुको लागि।
अँ कि किन्यो, आयो, खायो, हिँड्यो।
खायो, झगडा गर्नेलाई गर, उल्टी गर्नेले गर, लड्नेले लड, केही हुँदैन, मतलबै छैन।
अँ केही हुँदैन यहाँ चाहिँ। ए यो अरुणाचलमा चाहिँ।
यो एरिया नै यही हो। यहाँ चाहिँ
ए यहाँ हजुर,
नखाइकन कुनै मान्छे जाँदैन यहाँ आएपछि चाहिँ।
खाने मान्छे खाएर गएकै हुन्छ। ए यता गयो भने चाहिँ ड्याम पुग्यो। हामी यो अरुणाचलको बाटो हो।
उता गयो भने
कति सानो उयो त यहाँ, थोरै।
यो सुरुवात बाटो, मेन चाहिँ उता रोड छ, यो चाहिँ जस्ट अब यहाँबाट छिर्ने बाटो मात्रै हो,
ए जग्गाहरू किनबेच छैन अरे बाहिरको अर्को स्टेटको आएर, कि यहीँको स्टेटले पनि किन्न पाउँदैन, यहीँको मान्छेले पनि फेरि पछि।
माने यहीँकै लोकलको मात्रै हो। बाहिर तपाईँ पहिल्यैदेखिको बस्नु भएको छ भने बस्नु, काम गर्नु, कमाउनु, जब तक हुनुहुन्छ बेचेर जानु पाउनुहुन्न।
अँ अँ हुँदैछ। यो अरुणाचल प्रदेशमा हामी छिरेको पनि 2-4 मिनट भइसकेको छ र पुरै जङ्गलै जङ्गल छ। घरहरू चाहिँ कस्तो छ यतातिर चाहिँ? घरहरू यता मान्छेहरू
अब
कति थरीका छन्?
त्यहाँ अहिले भन्यो भने मजा आउँदैन क्या हो, त्यहाँ पुगेर हेरौँ न अनि अर्कै मजा आउँछ।
मजा आउँदैन है? ओके छ त, ल ठिक छ, त्यसो भए त झन् एक्साइटेड नि। यो हो नि त मजा त।
हामी जानु खोजेको त्यो मन्दिर, त्यो हजुर
हजुर त्यहाँ मन्दिर देखेको नि रे, अलिअलि देखेछ, यो हरियोले गर्दा देखेन। अब उही पुगेर हेर्छौँ है त हामी।
हजुर
ल ए welcome to West Kameng भन्ने ठाउँ ठ्याक्कै हामी आएको छ। यो अरुणाचल डिस्ट्रिक्ट पऱ्यो होइन, अरुणाचल प्रदेश, सरी प्रदेश।
अरुणाचल प्रदेश
र भिनाजु चाहिँ उता जानुभएको छन्, अब भनेर आउनुहुन्छ है त, सजिलै हुने भएछ यता छिर्नलाई पनि। ल
दिन्छ होला पैसा त।
होइन उयो डकुमेन्टहरू परेन। अँ
जा भने मैले मन्दिरमा जाने, हाम्रो घरको फ्यामिली हो, अलिक न ढाँटी उपाय छैन, मन्दिरमा यसो पूजा गरेर आउने भनेको क्या।
ए न अँ हजुर
लामा हो तिमीहरू भन्यो, लामा त होइन तामाङ हो हामी भन्दैको,
हो माने हो।
नभए त अनि फेरि उयो गरिहाल्छ।
अँ हो नि। ल यहाँनिरबाट चाहिँ छिर्न पाइँदैन, हामी चाहिँ छिर्यौँ है। ल हामी ए यो चाहिँ ट्राफिकै रहेछ नि होइन,
अब यहाँबाट चाहिँ अरुणाचल
रोक रोक भने त्यो जाउ जाउ भने।
अरुणाचल प्रदेश
अरुणाचल पुलिस।
ए बालीमा
यो बालेमो पर्छ, उनीहरूको फर्स्ट आसामको फर्स्ट गाउँको नाम बालेमो।
ए हजुर हजुर, बाले बाले बालेमो। ए खस रैथाने यहीँका।
कताबाट जाने भाइ, तल्लोबाट कि माथिबाट?
जसैबाट भए पनि हुन्छ।
नयाँ ठाउँ सुन्दा त के हो, नयाँ उयो सुन्दा त शब्द त के हो के हो लाग्ने।
माथिबाट चाहिँ राम्रो छ होला, माथिबाट चाहिँ राम्रो छ होला।
माथिबाट राम्रो छ,
माथिबाट ए यताबाट पनि छ, यताबाट पनि छ। यताबाट चाहिँ खोलै खोला होला।
अलिक तल बाटो छ।
ए तलको बाटो, हामी माथिको बाटो निस्क्यो।
यहाँबाट चाहिँ राम्रो छ बाटो, अलिकति लामो होइन, रोडै छ।
ए यस्तै यस्तै ब्लक बिछ्याएको छ। ए
यहाँबाट चाहिँ यता डाइरेक्ट माझबाट,
मासबाट भनेपछि के हो?
उता आसाम निस्किने बाटो डाइरेक्ट।
ए आसाम निस्किने बाटो। ए स्पिक अप फर सेफ्टी रे यहाँ लेखेको रहेछ। कहाँसम्म पुग्नु भयो नि भिनाजु? यहाँ माथि अरुणाचलको जिरोसम्मै जानुभएछ?
म त जिरोसम्म चाहिँ गएको छुइनँ।
हजुर
तपाईँको खलाकटाङ, बमदिला, रूपा
हजुर रूपा। ए
गइरहेको छु म त। अब भइहाल्छ होइन, आफ्नै नेपाली जातिभाइ छन् भने अब भइहाल्छ।
अँ भइहाल्छ। हजुर अँ
अरू मान्छेलाई चाहिँ अलिकति अब महँगो पर्छ।
हजुर पर्यो नि, हो नि,
अब आफ्नो हेर्नु पर्यो होइन।
आफ्नो पनि हेर्नु पर्यो।
आफ्नो पनि हेर्नु पर्यो, गाडीलाई पनि हेर्नु पर्यो।
हजुर पर्यो पर्यो नि।
अस्ति नि यसो तिनजना केटी यो गुवाहाटीको नेपाली केटी, युट्युबर केटी, अनि उनीहरूको यस्तो क्यामेरा स्यामेरा लिएर सबै उनीहरूको भिनाजु उहाँ खलकटाङमा काम गर्नु हुँदो रहेछ।
गुवाहाटीको? हजुर न हजुर हजुर हजुर। खलक्कन भनेपछि कता?
खलकटाङ त्यो अरुणाचलको जग्गाको नाम खलकटाङ।
ए हजुर मलाई हजुर
अनि कताबाट नम्बर यस्तै पाएर मलाई उहाँ आधा बाटोबाट मलाई फोन गरेर बोलाउनु भयो। यस्तै पानी परेको थियो कि, यहाँ त पानी पऱ्यो भने बाटो देखिँदैन, यहाँ चाहिँ उयो छैन, अब त्यो बाटोको जुन दाग हुन्छ नि, सेतो दाग हो, त्यो हेरेर चलाउनु पर्छ, नभए यहाँ बाटै देखिँदैन।
अह ए हजुर छैन रहेछ नि। अँ ए
अनि यस्तै भिडियो गर्दै त्यो बुनुले दुईजना पछाडि बसेको थियो, एकजना बाटो त अब हामीलाई त यो बाटो कुदाइरहेको छौँ थाहा छ, नयाँ आएको मान्छे डराउँछ नि त, दाजु बिस्तारै चलाउनु भनेर मलाई यस्तो डम्की डम्की हिर्काएको।
अँ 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 थाहा हुन्छ। हजुर
अनि यो जतिखेप टर्निङ आउँछ त्यतिखेप वा वा गरेर
सातो अँ भमिटिङ आम्बो गाह्रो नि।
म त रुनु मात्रै सकिनँ त्यो दिन, किन यिनीहरूलाई पैसा पनि दिनु त दिएँ कि, तर बोमी सर्दै दिन गयो मेरो त, उल्टी गरेको गरे गरे।
अँ
अनि फेरि एउटा होटेल आयो,
हजुर अँ
उल्टीको भिडियोबाट तिनीहरूलाई पनि हेर्ने।
म त भात त अब अलिक खानु पर्यो किनकि मैले बहुत उल्टी गरेको छु, पेट पनि खाली छ भनेर भात त खाएँ, जति भात खाएँ त्यो पनि निकालेर आन्द्राको पनि सोरसार निकालेर उल्टी गरेँ फेरि।
अँ हजुर।
त्यो दिन चाहिँ उल्टीमै शेष पऱ्यो।
अलि गाह्रो भएछ त्यो बेला चाहिँ, त्यो टाइममा त असजिलो।
अब यो त टर्निङ ठिकै छ, अझ त माथि जुन खलकटाङ जानु त यस्तो खालको छ, माथि चढ्दै चढ्दै जानुपर्छ, यो प्लेन छ नि त।
टर्निङ हजुर। ए माथि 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 उकालो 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 उकालो। ए
यस्तै छ, खालि घुरनी, यहाँ खालि घुर्ने घुर्ने बाटो।
ए गोर्नी।
अनि उनीहरूलाई बेसी उल्टी आयो,
अँ लेडिजहरूलाई त कतिलाई हुन्छ कतिलाई हुँदैन।
हुँदैन हुँदैन।
अँ फेरि भमिट भयो भने त अब गाह्रो हुन्छ भमिटमा त, ट्राभल नगरेकै ठिक हो।
हो
पुरा फगी लाग्ने रहेछ भनेपछि है यहाँनिर, त्यो भयो भने त देखिएन।
लाइट जलाएको छु, बाटो देखिँदैन, उसले मोबाइललाई यसरी देखाउँछ।
अँ देखिँदैन लाइट बालेर।
होइन हौ बहिनी तिमी के गरेको भन्छु म, भाइ बाटै देखिँदैन, गाडी रोक्नु न भन्छ।
अँ अँ
अब त्यो रोक्दा रोक्दा त्यो 1 घन्टाको बाटो छ, तर त जाँदा जाँदै उकालोमा स्पिड चलाउनु सकिँदैन, टर्निङमा 1.5 घन्टा 2 घन्टा लाग्छ।
हजुर सकिँदैन नि, सकिँदैन नि। अह
त्यो केटीले त मलाई 4 घन्टा लगायो, गाडी रोकाउनु भन्छ, फेरि एकछिन यहाँ पानी परेको छ भन्छ, वाक्कै
हामी यहाँ
सातो सातो गएछ भनेपछि उनीहरूको त।
लगायो। सातै गयो।
यहाँबाट उहाँ अगाडिको बाइक पनि देखिँदैन।
ए उनीहरू जाने जग्गा चाहिँ कहाँसम्म थियो नि?
एकदम यसरी
यिनीहरूको
टाढा माथि कति घन्टा?
यसो गरेर हेर्नु परेको आयो आयो
यहाँबाट 1 घन्टा लाग्छ,
1 घन्टा लाग्छ है।
सक्यो भने
तर जाँदा जाँदै 1.5 घन्टा 2 घन्टा लाग्छ।
झ्याप्पै ठाउँमा त बसी वेट गर्नुपर्छ, खुल्ला हुन्छ अब
अनि लाग्यो लगाए धेरै 4 घन्टा भन्नुभयो नि अघि तपाईँले त।
त्योभन्दा पनि धेरै टाइम लगाए, 4 घन्टा।
आम्बो
भिनाजुले उता उसको फोन गर्छ हो,
अँ
अनि अब उल्टी गर्दा चाहिँ थुइया तिमीहरू यस्तो घुम्ने गाली गर्छ भिनाजुले, थुइया तिमीहरू युट्युबर अरे यस्तो बाटो घुम्नु सक्दैन थुइया भन्छ उता।
अँ भिराजुले
म त छक्का पऱ्यो नि हो तिनीहरूलाई।
ऊ त्यो मन्दिर हो अघि भनेको
ए यहाँ माथिको मन्दिर। ए अहिले चाहिँ देखियो गुम्बा है त्यो।
गुम्बा भन्नु।
ए हामी चाहिँ पुग्ने त्यहाँसम्म। ल अँ
हामी लामा हो पाउँछ।
अहिले हामी तामाङ
तामाङ भएछौँ। फेरि मेरो नाम त फेरि बुद्ध हो।
नभए त क्या ए भइहाल्छ नि। ए
अनि
हमारा बुद्धजी आए भन्दै।
त्यही पनि नेपालबाट।
नेपालबाट त्यही नि।
फेरि भुटानमा पेट्रोल बहुत सस्तो छ नि त।
सस्तो रहेछ त, 50 64
60, हिजो चाहिँ 65 थियो, 65, 64, 63,
65 है। अनि यता चाहिँ
यता त 98, 99।
आम्बो अनि 40% 45% अफ भनेको भइहाल्यो नि।
1 रुपियाँ घट्छ, त्यहाँबाट 5 रुपियाँ बढ्छ।
कहाँ यहाँ इन्डियामा? नेपालमा पनि त्यही त हो नि।
1 रुपियाँ।
ए हामी चाहिँ फाइनल्ली गुम्बा पनि आयो माथिको अरुणाचल। ठ्याक्कै यो जग्गाको नाम चाहिँ के भन्छ भिनाजु?
1700,
1700
100, 1700, 1700।
1700। अब हिन्दी टोनमा जानुपर्दा 1700 1700 भन्नु पऱ्यो नि त, 1700। र यहाँ बुद्ध गौतम बुद्धको स्ट्याचु रहेछ होइन त्यहाँ अगाडि। र यो मन्दिरको नाम चाहिँ मिन रोल वाङ खिरी के हो खिरी ख्याङज्याङ क्यास्टल भन्ने रहेछ। ल नाम प्रोनाउन्स गर्नु पनि अलिकति गाह्रो भए पनि ठिक छ। म पनि बुद्ध हो होइन, नामै बुद्ध मेरो छ। र यहाँ गुम्बा यतापट्टि गुम्बा पढ्ने, यता पढ्ने ठाउँ होला। अब बुद्धिज्महरूको हुन्छ नि, लामा पढ्ने, अब लामा बन्ने ठाउँ, भिजिटिङ प्लेस रहेछ यहाँ चाहिँ। ल ए पूजा हुने ठाउँ रहेछ सायद यो त। ओ यहाँ हात्तीको टाउको पनि देखेँ मैले चाहिँ, देखाउँछु बाहिरमा हात्तीको टाउको। ए हात्तीको, ए यहाँनिर ए हात्तीको टाउको रहेछ। त्यो चाहिँ हात्तीको के भन्छ थाहा छ? कस्तो भन्नु आएन, के हो त नाम भन्नु त अहिले मलाई आइरहेको छैन। दाँत यस्तो हुने रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17 भनौँ न। अनि यता सानो चाहिँ के हो? यता हात्तीको सिङ महँगो पर्छ, दुईतिरै रहेछ। अब हामी भित्र पर्छौँ, झर्छौँ। 100 मैले बचाउन लागेको छु, गरम छु यहाँ। यहाँनिर चाहिँ म दिन्थ्यो होला न, अब के छ होइन, हुन्छ नि, बुझ्छु न दाजु। र यसलाई के भन्छ मलाई थाहा भएन, कसलाई थाहा छ यसलाई के भन्छ होइन, यसलाई के भन्छ भनेर कसलाई थाहा छ भन्नु होला है त। ल यता पनि रहेछ अर्को हात्ती यहाँनिर।
माथि पनि जानुपर्छ, त्यहाँबाट डल्लै देखिन्छ आसमान।
आम्बो होइन त, कता पऱ्यो आशा?
उयो त्यो उयो के अरे भुटान।
भुटान? ए कटेको भुटान पऱ्यो यो, कटेको, यो कटेकोबाट माथि सबै भुटान होइन। अनि यता तराई चाहिँ यो सम्म देखेको चाहिँ आसाम पऱ्यो। ए र हामी त्यहाँ तलबाट आएको, यो पहाडले छेकेको छ, तलबाट हामी आएको, हामी यहाँ आइपुग्यौँ। र त्यहाँ हात्ती कता देख्छ भनेर भन्नुभएको थियो, बुबाले फोन गर्नुभएको थियो कता हो हात्ती रहेनछ होइन। आयो आएन छ, म देखेर हात्ती नै आएन जस्तो छ। र हामी माथितिर जान्छौँ है त। सम्पूर्ण किताबहरू छ यहाँ। हजुर,
सबै उनीहरूको धर्म।
ए ग्रन्थ, हाम्रो त्यो वेद भन्छ नि, कति हो वेद भने जस्तै बुद्धिज्मको ग्रन्थ। ए हजुर, यो देखेको चाहिँ सबै बुद्धिज्मको ग्रन्थ हो। यति धेरै किताबहरू रहेछ, यति धेरै किताबहरू रहेछ कि। अनि यहाँ चाहिँ बुद्ध भगवानको स्ट्याचु पनि देखेँ मैले र यहाँनिर विभिन्न छ र विभिन्न किताबहरू रहेछ र भिनाजुहरू तल गइसक्नु भएको छ, हामी जान्छौँ। र यसलाई के भन्छ सोल्टी, यो बजाउनेलाई,
त्यो त थाहा भएन,
यो यसलाई के भन्छ भन्नु होला है त, कसैलाई थाहा छ भने ल कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला।
ल एकछिन यहाँको दृश्य हेरौँ, घुमौँ। कहाँ यहाँ प्रोग्राम हुन्थ्यो? ए लोसारको टाइममा। ए ओके, अहिले चाहिँ म छु अरुणाचल प्रदेशको 1700 भन्ने ठाउँमा र यो यहाँ गुम्बा छ, यहाँ देख्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा। र म भित्र गएर पनि आइपुगेँ र रमाइलो रहेछ, राम्रो रहेछ होइन। गुम्बा भनेको त राम्रै हुन्छ, स्पिरिचुअल आध्यात्मिकको बाटो एउटातर्फ भयो होइन, सकारात्मक पोजिटिभ ऊर्जाको स्रोत पनि हो। र म अरुणाचल आइपुगेँ, त्यही सबभन्दा ठुलो कुरा हो। र पछाडि यता देखिन्छ, यता बुद्ध भगवानको स्ट्याचु पनि छ यता पनि। र यहाँभित्र हामी गएको थियौँ, यहाँनिर पनि छ, देख्न सक्नुहुन्छ है त। मजाको ठाउँमा बसेको छ। र यता पछाडिको ब्याकग्राउन्ड भने चाहिँ यताको पछाडिको यो पहाड, यो खोइ कता यो पहाड र यो माथिको पहाड चाहिँ भुटानको हो। अरुणाचलले पनि छोएको छ भुटान। र अरुणाचलको डाँडाहरू हेर्नु न, ऊ कस्तो माथि कति टपमा त लेक छ, यहीँ नजिकै लेक छ र हामी घुम्दैछौँ। र यतापट्टि फेरि पछाडिपट्टि धनसिरी खोला छ यहाँनिर होइन। र मलाई गरम भए पनि भइरहेको छ र I'm enjoying here and मजा आइरहेको छ मलाई। अब यहाँबाट चाहिँ हामी यता मिल्यो भने भुटानको बोर्डरबाट भित्र छिर्ने प्रयास गर्छौँ र के हुन्छ कस्तो हुन्छ भिडियोमा देख्नु नै हुन्छ, हेर्दै पनि गर्नुहोला है त। अब हामी यहाँबाट निस्किन्छौँ। हाम्रो गाडी यहाँ छ, भिनाजुले लिएर आउनुभएको छ हामीलाई होइन। ठ्याक्कै दुर्गा सोल्टीको घर निरैकै भिनाजु हुनुहुँदो रहेछ। ल खोइ त सोल्टीहरू कता आउनुहुन्छ त? आउनुहुन्छ।